सम्पूर्ण साथीहरुमा नमस्कार। हाम्रो यस स्टडी विथ मी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। लोकसेवा, शिक्षक सेवा लगायत विभिन्न संस्थानहरूको परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि पनि हामीले विभिन्न समसामयिक विषयवस्तुहरू, महत्त्वपूर्ण प्रश्नोत्तरहरू र नयाँ नयाँ पाठ्य सामग्रीहरू लिएर आउने नै छौँ। आज पनि आर्थिक वर्ष 2081/82 को बजेट सम्बन्धी सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियो तपाईले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ। भिडियोलाई सुरु गरौँ। नेपालको सङ्घीय बजेट हरेक वर्ष कहिले संसदमा पेश गरिन्छ? यसको उत्तर छ जेठ 15। त्यसैगरी आर्थिक वर्ष 2081/82 को लागि कति बजेट प्रस्तुत गरिएको छ? यसको सही उत्तर छ 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ। त्यसैगरी आर्थिक वर्ष 2081/82 को बजेटले आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? यसको सही उत्तर छ 6%। त्यसैगरी आर्थिक वर्ष 2081/82 को बजेटले मूल्य वृद्धि कति प्रतिशत कायम गर्ने लक्ष्य राखेको छ? यसको सही उत्तर छ 5.5%। त्यसैगरी आर्थिक वर्ष 2081/82 को बजेट खर्च चालु खर्चमा 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%। पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94%। वित्तीय व्यवस्थापन 3 खर्ब 67 अर्ब 28 करोड अर्थात् 19.74%। चालु खर्च भन्नाले प्रशासनिक खर्च र पुँजीगत खर्च भन्नाले विकास निर्माण, पूर्वाधार विकासका लागि हुने खर्च र त्यस्तै वित्तीय व्यवस्थापन खर्च भन्नाले सरकारले लिएको ऋण र सो बापतको ब्याज भुक्तानीको लागि हुने खर्च। त्यसैगरी आम्दानीको स्रोत, राजस्व स्रोत 12 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ, वैदेशिक अनुदान 52 अर्ब 33 करोड रुपैयाँ, वैदेशिक ऋण 2 खर्ब 17 अर्ब 67 करोड रुपैयाँ, आन्तरिक ऋण 3 खर्ब 30 अर्ब रुपैयाँ। त्यसैगरी आर्थिक वर्ष 2081/82 को बजेटले 2081 देखि 91लाई कुन दशकको रूपमा लिएको छ? यसको सही उत्तर छ कृषिमा लगानी दशक। त्यसैगरी आर्थिक वर्ष 2081/82 को बजेटले 81/82लाई कुन वर्ष भनी घोषणा गरेको छ? आर्थिक सुधारको वर्ष। त्यसैगरी श्रम र रोजगारी सम्बन्धी सेवा प्रवाह र गुनासो सम्बोधनका लागि आर्थिक वर्ष 81/82 को बजेटले कुन कार्यक्रम सञ्चालन गर्ने लक्ष्य राखेको छ? यसको उत्तर छ श्रमादान कार्यक्रम। त्यसैगरी मन्त्रालयगत बजेट विनियोजनको अवस्था, यसमा चाहिँ मुख्य पाँचवटा राखिएको छ। पहिलोमा रहेको छ अर्थ मन्त्रालय 11.98% अर्थात् 2 खर्ब 22 अर्ब रुपैयाँ। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 10.95% अर्थात् 2 खर्ब 3 अर्ब रुपैयाँ। गृह मन्त्रालयमा 10.71% 1 खर्ब 99 अर्ब रुपैयाँ। त्यसरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 8.09% अर्थात् 1 खर्ब 50 अर्ब रुपैयाँ। त्यसैगरी सहरी विकास मन्त्रालय 4.98% अर्थात् 92 अर्ब 63 करोड रुपैयाँ। त्यसैगरी अनुदान वितरणको अवस्था, वित्तीय समानीकरण अनुदान प्रदेशलाई 60 अर्ब र स्थानीय तहलाई 88 अर्ब, सशर्त अनुदानमा प्रदेशलाई 25 अर्ब 84 करोड र स्थानीय तहलाई 2 खर्ब 8 अर्ब 88 करोड। त्यसैगरी सम्पूरक अनुदानमा प्रदेशलाई 6 अर्ब 20 करोड र स्थानीय तहलाई 7 अर्ब। विशेष अनुदानमा प्रदेशलाई 4 अर्ब 40 करोड र स्थानीय तहलाई 8 अर्ब 50 करोड रुपैयाँ। त्यसैगरी आर्थिक वर्ष 2081/82 को बजेटले सातै प्रदेशमा विशिष्टीकृत आर्थिक केन्द्रहरू स्थापना गर्ने घोषणा गरेको छ, जसमा कोशी प्रदेशमा उद्योग हब र मधेस प्रदेशमा कृषि हब, बागमती प्रदेशमा सूचना प्रविधि हब, गण्डकी प्रदेशमा पर्यटन हब, लुम्बिनी प्रदेशमा साना तथा मझौला उद्यम हब, कर्णाली प्रदेशमा जडीबुटी हब र सुदूरपश्चिम प्रदेशमा धार्मिक पर्यटन हब खोल्ने आर्थिक केन्द्रहरू स्थापना गर्ने लक्ष्य राखेको छ, घोषणा गरेको छ। आर्थिक वर्ष 2081/82 को बजेटका 5 उद्देश्यहरू उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु, मानव संसाधन विकास गर्नु, स्रोत साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। त्यसैगरी बजेटका 5 प्राथमिकताहरू: आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन, त्यसैगरी कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, समावेशिता र सामाजिक सुरक्षा, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार। त्यसैगरी बजेटले लिएका आर्थिक सुधारका 5 रणनीतिहरू: संरचनागत सुधार, व्यावसायिक वातावरण सुधार, सार्वजनिक वित्त प्रणालीमा सुधार, वित्तीय क्षेत्र सुधार र सार्वजनिक प्रशासनमा सुधार। त्यसैगरी बजेटका 5 रूपान्तरणकारी क्षेत्रहरू: कृषि क्षेत्र रूपान्तरण, ऊर्जा क्षेत्र रूपान्तरण, सूचना प्रविधि विकास, पर्यटन प्रवर्धन क्षेत्र रूपान्तरण, उद्यमशीलता र औद्योगिक विकास। त्यसैगरी 2081-82 का बजेटका मुख्य विशेषताहरू: 2081 देखि 91लाई कृषिमा लगानी दशक घोषणा गरिएको, एक पालिका एक डाउन टाउन घोषणा गरिने, आगामी वर्ष आर्थिक सुधारको वर्ष घोषणा, जनकपुरलाई वेडिङ हब र लुम्बिनीलाई बर्थिङ हब बनाइने, गैर आवासीय नेपाली जनताका सन्ततिलाई पुर्ख्यौली थलोमा भ्रमण गर्न आह्वान, उपभोक्ता अदालत स्थापना गरिने, आगामी आर्थिक वर्षमा 900 मेगावाट जलविद्युत थप्ने लक्ष्य, सार्वजनिक निकायले नेपालमा बनेका गलैँचा खरिद गर्नुपर्ने घोषणा, औषधिको लागि गाँजाको व्यावसायिक उत्पादन गरिने। त्यसैगरी सीमान्तकृत र अति विपन्न समुदायका विद्यार्थीलाई 6 कक्षादेखि नै छात्रवृत्ति, 2081 देखि 91 सम्मलाई विज्ञान प्रविधि दशकको रूपमा मनाइने, काभ्रेको बनेपामा चलचित्र छायाङ्कनको लागि स्टुडियो निर्माण कार्य सुरु हुने भएको, कक्षा 1 देखि कक्षा 6 सम्म स्थानीय खाजा प्रयोग गर्नुपर्ने, सरकारले रोजगार बैङ्क स्थापना गर्ने भएको छ। गम्भीर रोगका बिरामीको खातामा मासिक 5000, सरकारले नेपाललाई सूचना प्रविधि हबको रूपमा विकास गर्ने घोषणा गरेको हो। आगामी आर्थिक वर्षलाई महिला लगानी वर्षको रूपमा मनाइने, वीर अस्पताललाई जलन उपचार केन्द्र बनाइने घोषणा, सरकारले आगामी वर्षदेखि हाम्रा बाआमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गर्ने भएको छ। सरी, त्यहाँ अलिकति मिस्टेक भएछ। सरकारले विदेशबाट फर्किएका नागरिकलाई स्वरोजगार बनाउन रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने भएको छ। त्यसैगरी सरकारले आगामी आर्थिक वर्ष साथीबाट सिक्ने र साथीलाई सिकाउने कार्यक्रम सञ्चालन, आगामी आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने सरकारको घोषणा, एकीकृत विकास अवधारणा अनुसार नमुना विकास अभियान सञ्चालन गर्न भरतपुर, बुटौल र पोखरालाई 3वटा कोडमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना सञ्चालन गरिने, आगामी आर्थिक वर्षको आर्थिक वृद्धि 3.9% हुने, सरकारले राष्ट्रपति जलवायु परिवर्तन कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको, सेवाग्राहीसँग शुक्रबार कार्यक्रम लागू गरिने। हस्त धन्यवाद। आजलाई यति नै। फेरि पनि नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म बिदा चाहन्छु। हस्त धन्यवाद। नमस्कार।